ओके, यति बेला चाहिँ गाइस म हाम्रो गाउँको सामुदायिक वन सलेरीतिर आएको छु। थोरै आज चाहिँ यसो थोरै अलिकति भिडियो बनाऊँ कि भनेर अलिकति टाइम निकालेर यहाँ चाहिँ अलिकति डाँडा थियो। पहिले चाहिँ हामी अलिकति जति बेला हामी अलरे उमेर हुन्थ्यो, हाम्रो अलरे वयसमा चाहिँ यो डाँडामा आएर चाहिँ बस्ने गर्थ्यौँ। अहिले चाहिँ यहाँनिर च्यानहरू बनिएको रहेछ होइन, च्यानहरू बनिएको रहेछ। यहाँ कसैले आगो पनि फुक्दो रहेछ एकदम। अझै पनि यहाँ चाहिँ कोही कोही मान्छेहरू आउँदो रहेछन्, बस्दो रहेछन्। यहाँ चाहिँ के के को खोलहरू, लाइटरहरू, प्लास्टिकहरू फालेको देख्न सकिन्छ। यहाँ चाहिँ बस्ने गर्थ्यो र अझै नि बस्दो रहेछ सायद, मलाई लाग्छ अरू त होइन, हाम्रै गाउँको केटाहरू, अहिलेको भर्खरको केटाहरू आएर बस्छन् कि जस्तो लाग्यो। तर बस्नलाई चाहिँ साह्रै रमाइलो ठाउँ छ कि, एकदम डाँडा ठक्क रमाइलो। केटाहरूको गाँजा खाने अड्डा हो कि क्या हो। आमामामा, रिचार्ज कार्ड थोरै फालेको छैन त, स्क्र्याच गरेर यत्रो रिचार्ज कसले लाउँदो रहेछ हौ केटाहरूले धरो। र यहाँबाट देखिने वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ। वरिपरि सलेरी सलेरी जङ्गल जङ्गल छ भने यहाँ तलतिर रोड छ या यो पनि। तर जुन यहाँ चाहिँ यसरी चाहिँ आगो बाल्ने, सायद शिवरात्रिमा हुनसक्छ आगो बाल्ने, अनि यता पनि आगो बालेको रहेछ। यो आगो बाल्ने क्रियाकलापहरू चाहिँ नगरेको राम्रो, किनकि यो जङ्गलमा आगो लागि हुनसक्छ, कति पनि बेला आगो लाग्न सक्छ। यसरी चाहिँ नगर्नुपर्ने हो। तर कसले गरे हो, गर्नु चाहिँ राम्रोसँग मजाले आगो बालेर तापेछ। यो जङ्गलको छेउछाउमा चाहिँ यसरी आगो बालेर ताप्ने, आगो फुक्ने काम चाहिँ सकभर कसैले पनि नगरेको राम्रो र कसैले पनि नगरिदिनु होला। अनि यही डाँडाबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। आहा, कति रमाइलो छ हेर्नु त, यता पारीको गाउँहरू अनि पारी पारीको डाँडा काँडाहरू, त्यहाँको बस्तीहरू एकदम रमाइलो छ यहाँ चाहिँ बस्नु। त्यही भएर मान्छेको रोजाइ नै यो ठाउँ बनेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। मान्छेहरू यताउता कहीँ जानलाई, अब डेटिङ सेटिङ बस्नलाई पनि आउँछ कि के हो, तर मलाई लाग्छ डेटिङ नै बस्नलाई चाहिँ आउँदैन, किनकि यो चाहिँ अलिकति रोडबाट नजिकै बाटोदेखि छेउमै भएको हुनाले। तर भन्न सकिन्न, आजकलको जमाना जे पनि हुनसक्छ। ल, म देखाइरहेको छु यहाँको दृश्यहरू। यो ठाउँ अनि यो ठाउँलाई चाहिँ पारी हमेला भन्छ भने हमेला भनिन्छ है। यो चाहिँ चौबिसे गाउँपालिका 5 मा पर्ने हमेला भन्ने ठाउँको एउटा सुन्दर दृश्य गाउँ हो भने अब जुन तपाईँले देख्दै हुनुहुन्छ यो पारी गाउँ, यो चाहिँ पुरानो घर जुन यो पनि त्यही ठाउँमा पर्छ, पुरानो घर हो यो एउटा। मैले चाहिँ धेरै सानो बचपनदेखि नै देखिरहेको ठाउँ र यो ठाउँ चाहिँ अहिले पारी बोधे भन्छ, बोधे जुन त्यो अब तपाईँहरूलाई देखाउँछु म फोकस गरेर एकछिनपछि। कुरा के भने आखिर यहाँसम्म आइसक्यो, आइसकेपछि मलाई केही कुराहरू पनि भन्न मन लाग्यो। अब म अहिले यसरी बसेर बोलिरहेको छु, कतै अप्ठ्यारो नपरोस्, यहाँ बसिहालेँ, सरी बस्न मिल्थ्यो कि मिल्थेन यहाँ उपरमा, तर बसिहालेँ, I'm sorry. जिन्दगीमा जहिले पनि म चाहिँ के भन्छु भने सत्य बोलौँ के जिन्दगीमा कसैलाई झुट झाट छल कपट नगरौँ, सत्य बोलौँ। अनि मान्छेको जिन्दगी भनेको त्यही बाँचिन्जेल मात्रै हो क्या, तेरो मेरो ह्यान त्यान यो त्यो घमण्ड रिस राग है। त्यही भएर म चाहिँ सधैँ साँचो बोलौँ, सत्य बोलौँ, सबैसँग मिठो र समान व्यवहार गरौँ, कसैले कसैको चित्त नदुखाउँ। तर कहिलेकाहीँ अफसोस भइहाल्छ यस्तो घटनाहरू। तर जिन्दगीमा कहिलेकाहीँ यस्तो हुन्छ कि जुन चिज चाहिँ मेरो जिन्दगीमा कहिले नआओस्, कहिले नघटोस् भन्ने खालको एउटा त्यस्तो डरलाग्दो जुन घटनाहरू हुन्छ, कहिलेकाहीँ जिन्दगीमा त्यस्तै घटनाहरू घटिदिन्छ क्या। त्यति बेला मान्छेहरू धेरै तनाव लिन्छन्, डिप्रेसनमा जान्छन्, मान्छेले गलत बाटोहरू अपनाउँछ होइन। अब मान्छेलाई त्यसरी गर्न त, त्यसरी दुःख दिनु त त्यो गलत हो, तर अलिकति सोच्ने बुझ्ने केही मान्छेहरूले अलिकति त्योबाट केही जिन्दगीहरू जिउन सिक्नु पनि पर्छ, केही कुराहरू बुझ्न नि पर्छ। अनि लाइफमा मान्छेहरू सधैँ मलाई चाहिँ लाग्छ क्या, मान्छेहरूले सोध्छ सबै यहाँ चाहिँ म चाहिँ के देख्छु भने म सबै भाग दौड, ए त्यो त्यहाँ कुदेको छ, त्यहाँ कुदेको छ, आफ्नो आफ्नै रफ्तारमा छ है, कसलाई के गरौँ, आफ्नो आफ्नै रफ्तारमा छ। मान्छेलाई सबैलाई चाहिँ धेरै पैसा कमाउनु छ, टन्नै पैसा कमाउनु छ र खुसी भएर उनीहरूले चाहिँ परिवारलाई खुसी दिनु छ, खुसी भएर बाँच्नु छ। तर खुसी पैसा मात्रै खुसी हो जस्तो लाग्दैन। खुसी सबैभन्दा ठुलो खुसी चाहिँ के हो? यदि मान्छेले मलाई कसैले चाहिँ खुसी के हो भनेर सोध्यो भने म चाहिँ के भन्छु भने खुसी भनेको नै मनको शान्ति हो। तपाईँसँग जे छ त्यसैमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँसँग जति छ त्यसैमा तपाईँ रमाउन सक्नु भएको छ भने तपाईँ नै हो त्यो सबैभन्दा ठुलो खुसी र सबैभन्दा धनी मान्छे नै। किनकि यदि तपाईँको आत्मा, तपाईँको मन चाहिँ खुसी छैन भने लाग्छ तपाईँ जस्तो सुकै 120 ताले महलमा बसे पनि तपाईँ कहिले पनि खुसी बन्न सक्नुहुन्न। तर यदि तपाईँको मन सफा छ, क्लियर छ, के हो खुसी, के हो जिन्दगी भन्ने चाहिँ तपाईँले बुझ्नु भएको छ भने तपाईँ सानोभन्दा सानो झुपडीमा पनि रमाउन सक्नुहुन्छ। त्यही भएर मेरो चाहिँ विनम्र अनुरोध सबैसँग के छ भने नो, यो हुन्छ नि हाम्रो नेचुरल खुसी, जो आफैभित्र रहेको खुसी, त्यो खुसीलाई चाहिँ बाहिर निकालौँ। जो बाहिरबाट आउने पैसाले दिने अलिकति खुसी, परिवारले दिने अलिकति खुसी, त्यो भनेको चाहिँ नेचुरल होइन क्या, त्यो आर्टिफिसियल खुसी भनौँ कि के भनौँ, त्यो क्षणिक खुसीको पछि नलागौँ। आफ्नो मनलाई आफैले बुझाउँ। सबैजना खुसी हुनुहोस्, व्यस्त हुनुहोस्, मस्त हुनुहोस्। म पनि हिजोसम्म एकदम काममा व्यस्त थिएँ, आफ्नो काममा धेरै नै मैले काम गरेको, आफ्नो खेतबारी यताउता के गर्दैछु कसो गर्दैछु त्यो त मैले भिडियोमा धेरै हालेको छु। युट्युबमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ पुरानो भिडियोहरू धेरै नै हालिसकेको छु। तर आज चाहिँ म एक दिन चाहिँ रेस्ट गरौँ है, मैले चाहिँ भिडियोलाई अलिकति ग्याप गरिरहेको छु। दुई तिन दिनमा एउटा एउटा भिडियो मात्रै आउनु थालेको छ। यो चाहिँ अलिकति मैले धेरै नै ग्याप गरिसकेँ। मेरो आफ्नो घरको व्यापार कामहरू सँगसँगै यो युट्युब जर्नीलाई पनि सँगसँगै अगाडि लान्छु भन्ने खालको सोच राखेको थिएँ। त्यही भएर मैले आज एक दिनलाई चाहिँ भिडियो बनाउँछु भनेर थोरै टाइम निकालेको छु, टाइम लिएको छु। एक दिन पनि नभनौँ, अब गएर त्यही हो, बिहानभरि त्यही हो, खोर्सानी यहाँ पानी हाल्नु पऱ्यो, खोर्सानीको दलहरू उमालेको छ। अब गएर बाख्रा घाँस सास यताउता गर्दाखेरि त्यति टाइम त निकाल्ने पाएको छैन। तर जसोतसो अहिले चाहिँ म एकदम यो एकान्त, मलाई चाहिँ खोइ भिडभाड हुलमुल भन्दा पनि अलिकति एकान्तमा बस्न चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई आजकल एकान्त नै मनपर्छ। खोइ के भएको छ, अलिकति मैले पनि मेरो मनलाई अलिकति सम्हाल्नु पर्ने होला। त्यही भएर आज चाहिँ यो जङ्गलमा एकान्त ठाउँमा अनि आएर यसरी बस्न पाउँदाखेरि, बस्दाखेरि अलिकति आनन्द खुसी पनि भइरहेछ। अलिकति अनुहार पनि उज्यालो उज्यालो, अलिकति बोलाउँ बोलाउँ लाग्ने, अलिकति बोल्ने मोडमा पनि छु, नत्र मलाई त्यति बोल्न नि आउँदैन है। यहाँ आइसकेपछि चाहिँ खासमा चाहिँ म एकछिन यता तलतिर थोरै काम थियो गएको थिएँ र फर्किने क्रममा म यहाँ पनि थोरै यो ठाउँमा पनि झलक्कै निस्केँ, किनकि मेरो बचपनको यादहरू थियो कि यहाँ साथीभाइहरूसँग बस्ने, हाँस्ने, गाउने गरेको मलाई अझै झझल्को छ। त्यही हुँदाखेरि अलिकति बसिरहँदाखेरि मलाई अलिकति पुरानो कुराहरू पनि याद आयो र म चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा गीत गाइदिउँ न त, धोन्दै धोन्दै स्वर जस्तो सुकै भए पनि यसो गाइदिइराखौँ भने अलिकति जोस पनि चलिरहेछ। यो चाहिँ राम्रो त गाउन सक्दिनँ, मेरो स्वर राम्रो नै छैन। राम्रो गाउने भएको त भोइस अफ नेपालमा गइहाल्थेँ नि, यति बेला के के गरिसक्थेँ होला होइन। तर मेरो फेभरेट एउटा गीत चाहिँ गाउन गइरहेको छु है तपाईँहरूको लागि, तपाईँहरू सबैजनाको लागि। म कहीँ कतै हराए भने म त तिमी भित्रै हुन्छु, हजारौँमा नखोज्नु मलाई, पसारोमा नखोज्नु मलाई, म कहीँ कतै हराए भने। अहिले चाहिँ यो ठाउँबाट चाहिँ म बिदा लिएर जाँदैछु, तर थाहा छैन मान्छेको जिन्दगी के हो। यो ठाउँ छोडेर अहिले जाँदैछु, कुनै दिन यस्तो दिन पनि आउन सक्छ कि कुनै दिन आइसकेपछि, यो ठाउँमा आइसकेपछि सायद फेरि फर्केर जान नसकौँला कहिले पनि। ठिकै छ, त्यो पनि एउटा प्रकृतिको नियम हो, स्वीकार्य छ, स्वीकार्नुपर्छ है त। Bye bye guys. अनि मैले चाहिँ अहिले यहाँबाट हिँडिसकेँ म चाहिँ। अनि मैले चाहिँ अहिले त्यो गीत गाइसकेपछि मैले आफै रिभ्यू गरेर हेरेँ क्या, मैले भिडियो चाहिँ रिप्ले गरेर हेरेँ त्यो गीत गाएको। जो स्वर नराम्रो भए पनि अनुहार चाहिँ पुरा पुरा सिरियस बनाएर गाएको रहेछ, त्यो चाहिँ खुसी लाग्यो। अब राम्रो गीत गाउन त आउनु पऱ्यो नि, के गर्नु छैन। तर जस अनुहार चाहिँ एकदम सिरियस है, सिरियस एकदम भावुक पाराले होइन। ओफ हाँस्ने उठ्छ अलिकति। अब चाहिँ बाटोमा नै झरिसकेँ, छेउमा बाटो छेउमै हो, मेरो घर नजिक छ यहीँ परतिर। अनि अब चाहिँ घरतर्फ लाग्दैछु है त गाइस। हाम्रो गाउँठाउँ तपाईँलाई धेरै कुराहरू, कति कुराहरू भनी पनि सकेँ, मनको कुराहरू, मनको भावनाहरू एकान्तमा बसेर एक्लै पोख्न मन लाग्छ, सुनिदिने कोही हुँदैन। अनि यसो क्यामेरा तेर्सायो भिडियोमा आफ्ना भावनाहरू व्यक्त गर्दै हिँड्यो। यस्तै यस्तै चलिरहेछ। आज चाहिँ अलिकति मलाई आफै आफैलाई पनि अलिकति नमजा नमजा फिल चाहिँ लागिरहेछ, किनभने आज मैले काम गरेको छुइनँ त्यति। बिहान अलिकति काम गरियो, त्यसपछि हो भने ए भिडियो बनाउने चक्करमा निस्केर हिँडेको, कति न है के के नै गर्ला जस्तो हिरो बनेर हिँड्यो। खिचिदिने मान्छेहरू पनि कोही छैन, आफै खिच्दै होइन स्ट्यान्ड राख्यो, टक्क बनायो, त्यसो गर्दै हिँडिरहेको छु। ए बरु हेरौँ त, रामकुमार दाइ तल गोठालो गर्दो रहेछ है। ओ रामकुमार दाइ, हजुर म त्यत्तिकै एकछिन आलतिर गएको थिएँ हौ। हजुर तपाईँको गोठाला गरेको गाई गोरुहरू देखाइदिएको नि, हेर्नु न। होइन के गर्दै हो, सुर्ती मार्दै हो कि हो खोइ? ल सुर्ती मार्दै मार्दै गयो जीवन भने जस्तै। बेबाट म त अघि नै आएँ नि हौ, बेबाट त भर्खर अघि मात्रै आएको म। त्यही त अस्ति त नि अघि मात्रै आएको क्या, अस्ति गएको अघि मात्रै आएको हो साँच्चै। अनि म त सोल्टिनीहरूसँग उतै बस्दिउँ कि ठानेको, फेरि घरमा केचेच गर्छ भनेर आइहालेँ नि।
खोज्दै थियो, खोजिरहेको थियो है। ला के पो बोलेँ मैले? ए होइन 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 होइन, सरी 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 सरी, छ्या के पो बोली पठाएछु। अनि के बाख्रा चराउनु भएको कि गोरु? यो गोरु चाहिँ कस? ए हो, ल ठिक छ, ल ठिक छ। अनि खैनी नखानु? खाऊँ न एक खिली, म पनि खान्छु। बोका छ कि छैन? बोका छ कि छैन? खैनी बोकेको छ कि छैन? के को बोका? बोक्दैन? लिएर आउनु भए? ल ल्याउनु त। मैले खैनी बोकेर आउँदैछ है बुढो, तलबाटै आयो, आउँदैछ है, आउँदैछ है, आउँदैछ है बुढो। अह कतिवटा छन् हौ बाख्रा? 7वटा। ओहो, रामकुमार दाइले प्रगति चाहिँ गरेको छ है, प्रगति गरेको छ। यसरी नै बाख्रा चलाउनु पर्यो, गोठाला गर्नु पर्यो, प्रगति गर्नु पर्यो। खाएर हल्लाङ हुलुङ हल्लाएर मात्रै यताउता चुसेर डुलेर मात्रै हुँदैन है, सबैले सुनिराख।
तरुनीलाई पट्याउँदा पट्याउँदा यो माइलो
तरुनीलाई पट्याउँदा पट्याउँदैन, म तरुनी भेट्नु जाने जस्तो लाग्छ।
अस्ति बिहेमा।
अस्ति बिहेमा? ए थाहा पाउनु भयो के तरुनीहरू पट्याउँदै थिए?
पट्याउँदै।
ल रामकुमार दाइले पुरा खैनी लिएर आयो, अब टक्क खैनी माडेर चाहिँ खाएर टक्क गइन्छ। अनि सन्चै हुनुहुन्छ नि? जस जिन्दगी दुःख सुख चलिरहेछ होइन? मार्नु? ए ल ल, यहाँ चाहिँ खैनी।
यो बोकेर हिँड्नु?
यहाँ यसो पक्रिदिनु त, त्यो म देखिनु पऱ्यो, हामी दुवैजना अलिक यस्तो गरेर पक्रिने। आहा हे खैनी मार्दै मार्दै गयो जवान। एकछिन म खैनी मार्दैछु है एकछिन। खोइ तपाईँ त देखिएन त नि, तपाईँ पनि देखिनु पऱ्यो नि त।
यहाँ देखाएको छु त।
तपाईँ त कस्तो यत्रो, अहिले चाहिँ देखियो। समात्नु ल। कता हिँडेको भान्जा? आहालतिर? ए खोइ तपाईँ देखिएन, तपाईँ पनि देखिनु पऱ्यो। आहा
देखाएको छु त।
ल समात्नु ल। यहाँनिर त घुम्दै हजुर यहीँसम्म यतिकै आएको थिएँ म चरे। ल खाएँ है त, खाएँ खाएँ। तिनका बाउका पोथी मिठो रहेछ नि त हौ,
यता मिठो त हुन्छ त।
होइन? दामी लाग्यो है, दामी लाग्यो खैनी चाहिँ। अनि बुहारी नानी कता? देखाउँदिनँ, कता हिँडेको बुहारी कता? छैन हौ, छैन। अनि रामकुमार दाइ यता एकछिन बसौँ न हामी, होइन? अनि बिहेबाट चाहिँ तपाईँ चाहिँ किन मलाई छोडेर टाप ठोक्नु भयो के?
तपाईँ यहाँ छैनौ, तपाईँलाई पर्खिँदा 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 गर्दा नि।
अनि म त्यहीँ थिएँ त।
जाउँ भन्दाखेरि एकछिन एकछिन भने होइन।
किन एकछिन भनेर रहेछ?
एकछिन एकछिन भन्छ, उठेर हिँड्दैन फेरि। त्यसरी म छोडेर आएँ।
अनि छोडेर आउनुभयो?
छोडेर आएको त म।
आमा त नि कति बेला गएछ भरे खोज्छु त छैन। म त बिहान मात्रै आएँ नि हौ घर, त्यही सुतेँ नि म त चौतारामा यहाँ त।
अनि हाम्रो बुढो त आनन्द दाइसँग गएको भनिन् टाढाले।
भन्यो? के भन्नु म लाग्यो अर्को।
उतै उतै छ, म त अब जाउँ भन्दा नि उठेर हिँड्दै भनेर यहाँ आएकै हो।
ल रामकुमार दाइ हेर्नु ल, लु लाग्यो ल, लु धन्यवाद है, धन्यवाद। भरे भोलि म पनि खुवाउँछु नि। ल ठिक छ। ल खैनी चट्ट खाएर चाहिँ अब लाग्यो, गफसफ पनि भयो। अस्ति हामी चाहिँ दुईजना बिहेमा गएको थियौँ के, कोही केटाहरू छैन, केटाहरू त छ, तर म केटाहरूसँग त्यति हिँडिरहेको हुँदैन। केटाहरू पनि आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो पारा हिँड्छ। अनि बिहेमा गएको म जाउँ जाउँ भन्दै थियो, एकछिन म चाहिँ रमाइलोमा भुलेँ। अनि बुढोले चाहिँ छोडेर आइगएछ क्या मलाई। अनि आएपछि तरुनीसँग भुल्यौ रानी भन्दा रहेछ हौ रामको दाइले पनि। ल सुर्ती चेपे नै सबै पोल्यो त। म त्यति खाँदिनँ खैनी, बुढोलाई जिस्काएको। खानु चाहिँ खान्छु कहिले कहिले, खान्थेँ म उता विदेश हुँदा नि। बुढोलाई एकछिन जिस्काएको, ल्याइदिइहाल्यो, खाइहाल्यो। यहाँ चाहिँ यो चौतारी है, चौतारी हाम्रो यो चौतारा चाहिँ के भन्छ, त्यहाँ हाम्रो घरमुनितिर बडिआमाको नाममा बनेको चौतारी हो है। दामी चटक्कै छ, भर्खर भर्खर बनाएर रहेछ। मैले हिजो अस्ति आएपछि मात्रै देखेको, नत्र त्योभन्दा अगाडि देखेको थिइनँ। ल हिँडिरहेको छु, एकदम झलाङ झुलुङ पारेर थाकिए पनि अलिअलि। खैनीले छाला पिल्स्यायो ओठको, अनि चाच पनि पो लाग्नु खोज्दो रहेछ, रिङ्गटा रिङ्गटा चल्नु खोजिरहेको छ। तर ढाँटे होइन, म गुट्का चाहिँ चपाउँछु है, त्यति साह्रो त होइन, कहिले कहिले चपाएर आउँछु। हप्तामा 50-60 रुपियाँको त गुट्का चपाएर आउँछु। के छ त हौ, मरिलानु भन्यो, चपाउँदै कामतिर। यहाँदेखि त झन् खता देखिँदो रहेछ नि त हौ भ्यूहरू, तपाईँलाई देखाउँछु है। पारी डाँडाहरू हेर्नुहोस् है त, यस्तो छ, पुरै देखिएको छ है, दामी छ डाँडा काँडाहरू यस्तो छ है। हाम्रो गाउँठाउँ चाहिँ रमाइलो छ। अब यहाँ चाहिँ धेरै मान्छेहरू काम गरिरहेछन्, यसो गाउँघरको केटाहरू पनि होला। फेरि बोल्दै हिँड्यो, ए यहाँ मरिमरि काम गरेर त्यो पागल जस्तो हिँडिरहेछ क्या बोल्दै भन्ला, चुप्पो लागेर लुकेर जानु पऱ्यो, चुप्पो लागेर है, सेडप सेडप सेडप। त्यहाँ माथि काम गर्दैछ घर बनाउने मान्छेहरू। म चाहिँ लागेँ। सुन्तला बगान दामी छ है, हाम्रो गाउँमा चाहिँ प्रशस्ति पाउँछ सुन्तलाहरू। भाग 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 मान्छे के भन्नु, म चाहिँ अहिले लुक्दै लुक्दै गइरहेको छु। धेरै मान्छे छ नि त, लाज लाग्छ नि त मान्छेको अगाडि। फेरि यहाँ चाहिँ त्यति मान्छे भ्लगरहरू छैन, भ्लग बनाउँदैन कि। अनि होइन कस्तो खैनीले त कस्तो कस्तो पार्यो। यहाँ चाहिँ त्यति मान्छेहरूले भ्लग बनाउँदैन। यसरी भ्लग बनाए पनि केटाहरू बारी कान्लामा कता कता म जस्तै लुकेर बनाउँछन् कि। अनि यसरी बनाउँदै भिडियो गर्दै हिँड्यो भने मान्छेले हाँसिदिन्छ, जिस्किन्छ, जिस्काउँछन् के। त्योभन्दा चाहिँ भरे स्वाट्टै लुकेरै अलिक दिनदेखि फेरि यहाँ त्यस्तो भ्लगरहरू पनि त्यति छैन। अनि फेरि के हुन्छ भने अब भ्लगर अलिकति खत्रै होइन, सब्सक्राइबरहरू पनि हजारौँको सङ्ख्यामा छ, अनि भ्यू पनि भिडियोको भ्युजहरू पनि हजारौँ जान्छ भने त लाखौँको त कुरा छोडौँ, हेरौँ मलाई लाग्दैन म त्यति लक्की छु जस्तो, मेरो लाखौँ हजारौँ भ्यू आउँछ जस्तो लाग्दैन। तर यदि मेरो पनि हजारौँ भ्यू आउनुपर्ने, लाखौँ सब्सक्राइबरहरू हुनु भने म पनि थर्काएर बजार बिच बिच जता पनि यसरी भिडियो बनाउँदै हिँड्न सक्थेँ। छैन हौ, 20 जनाले हेर्छ, 30 जनाले हेरेको हुन्छ, त्यही पनि केटाहरूलाई ला हेर्न भन्दै लिङ्क पठाइदिएर साथीहरूले हेरिदिएको छ। तपाईँहरूले पनि हेरिदिनुहोस् न हौ, हेरिदिनुहोस् न, के जान्छ, एउटा सब्सक्राइबको बटन हुन्छ, थिचिदिनुहोस् न हौ, तपाईँको के जान्छ, तपाईँको केही हानि हुँदैन, तपाईँलाई घाटा नि लाग्दैन, तपाईँको पैसा नि सकिँदैन। अनि गरिदिनुहोस् न, प्लिज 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 भनेर हातै जोड्नु पर्ने हो के हो, हात पनि जोड्छु, जे जोड्नु पर्ने छ जोड्छु, तर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि गरौँला धराधर कुराकानीहरू। त्यसपछि कसम मलाई यदि मेरो चाहिँ धेरै होइन 1000 सब्सक्राइबर मात्रै पुगेर अलिकति मेरो भिडियो चाहिँ 800-900ले मात्रै हेरिदियो भने पनि कसम होला कि म जहाँ पनि फाडेर राखिदिन्छु कि म साँच्चै भने हिँड्छु। मेरो चाहिँ यो रगत रगतमै के भन्छ यो खालको जुनुन चाहिँ बगिरहेको छ कि, तर हेरिदिँदैन कसैले, लास्टै दुःखी छु। त्यही भएर लुकी लुकिन्छु, चुप्पो लाग्यो, ख्यास ख्यास करायो, लुक्यो, लुक्दै लुक्दै बारीको डिल हुँदै भित्ता हुँदै पसेर चाहिँ लुकेर भिडियोहरू बनाउँदै हिँड्छु। तर अब चाहिँ हेरिदिनुहोस् है ल, तपाईँहरूप्रति म धेरै नै आभारी हुनेछु भन्दै मैले यहाँनिर हाम्रो तपाईँलाई गाउँघरमै जन्मिनु भएको छ, गाउँघरमा हुर्केको हो भने तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ। कुवा, हामी कुवा पनि भन्छौँ र पँधेरो पनि भनिन्छ नेपालीमा, त्यो देखाउँछु है त। यो चाहिँ हाम्रो गाउँको पँधेरो, यहाँ चाहिँ पानी टक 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 झरिरहेछ हो। यहाँबाट कहिले कहिले पानी हामी भर्न आउँछौँ उता धाराको पानी सकियो भने, तर खाना त पुग्छ धाराकोले, र पनि यहाँ कहिले कहिले आउँछौँ है। अनि यहाँ चाहिँ पाइप जोडेर चाहिँ लगेको छ, उता पाइप जोडेर लगेको छ कि, अनि पानी चाहिँ उता खेती सब्जीहरू गर्छ यहाँबाट, त्यही भएर पानी चाहिँ अलि तल छ, नत्र भने यो त कुवा त एकदम फुल हुने खालको हो नि त। यो भित्र के डुबेको रहेछ हौ, भरे आएर हेर्नु पऱ्यो, अहिले चाहिँ हेरिनँ।